एकदमै मनपर्ने गीत है, त्यो सुनाउँछु ल। पुरानो नेपाली चलचित्रको आदरणीय श्रीकृष्ण दाई, यो गीत सम्झिने बित्तिकै मलाई श्री दाईको याद आउँछ होइन।
हजुर,
यो गीत गुनगुनाउँछु है त। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर।
निकै आनन्द आउँछ होला होइन, एक्लै बस्दा पनि गीत गुनगुनाइरहनुहुन्छ होला।
एकदमै त्यो म त जति बेला पनि गुनगुनाउँछु, फेरि कत्रो लाउड भोइसमा गाइराखेको हुन्छु क्या।
हजुर,
अनि मैले नर्मली गाउने भनेको चाहिँ पुराना गीतहरू, अहिले मैले जुन गाएँ त्यो टाइमका बालापनमा मैले सुन्ने गीतहरू एकदमै धेरै गुनगुनाउँछु। सङ्गीत भन्ने बित्तिकै खै किन किन मलाई त त्यो मेरो लागि प्लेजर भनेकै यही नै हो, म्युजिक नै हो।
जस्तो अब यो भिडियो हेरिसकेपछि तपाईँलाई जतिले चिन्नुहुन्छ होइन, उहाँहरूले त थाहा छँदैछ, जतिले चिन्नुहुन्न मुन परसाई भनेर सर्च गर्नुहुन्छ होला सायद युट्युबदेखि।
हजुर हजुर हजुर।
कुन छ तपाईँको अहिलेसम्म आएका गीत कुनै भनिदिनु न नयाँ दर्शकलाई?
अहिलेसम्म आएको गीत चाहिँ अब मुन प्रसाई भनेर मेरो युट्युब च्यानलमा पनि छन् केही गीतहरू होइन। त्योदेखि बाहेक चाहिँ क्रिएटिभ ह्याट्स भन्ने च्यानलमा चाहिँ मेरो प्रायः सबै गानाहरू त्यही छ। एउटा सपना छ भन्ने अघि मैले गाइहालेँ, त्योदेखि बाहेक अर्को एउटा छ, सुन।
सुन।
सपनीमा आउने निदमा चिहाउने यो मेरो मायालाई, मुटुभित्रै लुकाऊ कि नानीभित्रै सजाऊ कि, ओहो ओहो लै बरी लै बरी लै, ओहो लै बरी लै बरी लै, ओहो लै बरी लै बरी लै। यो गीतमा चाहिँ हाम्रो ट्विनी गर्ल्स हुनुहुन्छ नि, अनि अर्को ट्विन्स नै हुनुहुन्छ अमर अमृतजी, उहाँहरूले अभिनय गर्नुभएको छ।
हजुर,
यो गीत भयो। अनि त्यस पछाडि अब भर्खरै शिशिर सरसँगको सहकार्यमा रहेको बिदा मागेर तिमी भन्ने, अनि छन् अरू पनि मैले कभर गरेका गीतहरू पनि छन्।
धेरै छन् होइन गीत।
हजुर हजुर।
जस्तो यो इन्टरभ्यू हेरिसकेपछि त्यसको कमेन्ट के आउँछ मलाई थाहा छ, निकै राम्रो मान्छे होइन, राम्रो भोइस मन पर्यो, त्यस्तै त्यस्तै कमेन्ट आउँछन्।
हो, Thank you.
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त अब आफ्नो बारेमा राम्रो कुरा कसैले भन्दा पक्कै पनि खुसी लाग्छ होइन। उहाँहरूलाई एकदमै मनदेखि नै धेरै माया तपाईँहरूलाई, अनि धन्यवाद, माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला भन्छु।
हामी अब अन्तिम अन्तिममै छौँ होइन, यतिखेर मान्छेको सपना धेरै हुन्छन्, तपाईँको साङ्गीतिक क्षेत्रमै लागेर केही गर्ने सपना रहेछ, त्योभन्दा अरू बच्चा बेला देखिन्छ नि सपना के थियो?
हजुर हजुर। मेरो बच्चा बेलाको सपना चाहिँ अब सुरुमा चाहिँ मलाई हिरोइन बन्ने सपना थियो एकदमै। यसो सम्झिँदा होइन, त्यो घाँस काट्न जङ्गलमा जाँदा मम्मीको सल यस्तो पछ्यौरी बोकेर जाने, अनि सल उडाएर पुरा आफूलाई हिरोइन सम्झिने, अनि त्यो कन्याम, त्यो गाडीको यात्रा गर्दा कन्याममा पुगेपछि चाहिँ म पछि हिरोइन भएर यहाँ यो डाँडामा यसरी हिँड्छु, यसरी हिरोसँग चाहिँ यस्तो गर्छु भनेर इमेजिनेसन त्यो त्यस्तो हुन्थ्यो।
हजुर,
अनि नायिका बन्ने सपना पनि थियो होइन। त्योदेखि बाहेक यही नै हो, मैले त अरू सपनै देख्न पाइनँ। मलाई गायिका र नायिका बन्ने बाहेक केही नै थिएन सपना।
यही नै सपना थियो।
हजुर।
यति राम्रै हुनुहुन्छ होइन, अब मन पराउने मान्छे पनि धेरै हुन्छन्, कतिको म्यासेजहरू आउँछ?
आउँछ, अब मलाई ढाँट्न आउँदैन, आउँछ त्यस्तो मेसेजहरू आइरहेको हुन्छ, तर मलाई
म्यासेज मात्रै आउँछ कि जीवनमा त्यस्तो कोही मान्छे हुनुहुन्छ?
त्यस्तो माया गर्ने मान्छेहरू त हुनुहुन्छ, तर त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो त छैन, त्यस्तो त छैन।
हजुर, हुन्छ नि जीवनै बिताउँछु भन्ने पनि हुन्छ? छैन,
अहिलेको लागि चाहिँ करियर, अब करियरमै फोकस्ड हुने छ होइन, अलि वर्ष करियरमा उ गर्ने, अनि समय आएपछि भगवान्ले पठाउनुहुन्छ होला नि त जीवनसाथी पनि।
पठाउनुहुन्छ होला होइन।
पठाइदिनुहोस्।
हजुर हजुर, जस्तो योभन्दा अरू के गर्नुहुन्छ काठमाडौँमा?
पढाइ अहिले मेरो मास्टर्स लास्ट सेम हो, मैले इङ्ग्लिस लिट्रेचरबाट मास्टर्स गर्दै गरेको, त्यस पछाडि काम पनि गर्दैछु।
काम पनि गर्दै हुनुहुन्छ।
हजुर
आज तपाईँसँग एकदमै रमाइलो कुराकानी गर्ने मौका मिल्यो होइन, सायद यो भिडियो अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर। स्मार्ट टिभीलाई माया गरिदिनु होला। अनि त्यस पछाडि म जस्तै सङ्घर्षरत जति पनि हुनुहुन्छ, कला क्षेत्रमा लाग्नुभएका अथवा जुनै क्षेत्रमा रहनुभएका, तपाईँहरूको तर्फबाट जसरी साथ सपोर्ट दिन सक्नुहुन्छ दिनुहोला। अझै मलाई चाहिँ धेरै माया गरिदिनु होला। यतिन्जेलसम्म जति माया दिनुभयो त्यो त मेरो लागि भगवान्को कृपाले, हजुरको कृपाले एकदमै धेरै म अब मनदेखि नै आभार भन्छु हजुरलाई, धन्यवाद भन्छु होइन। तर अब अझै मलाई धेरै मायाको खाँचो छ, म सङ्घर्ष गर्दैछु, मेरो सपना पुरा गर्नलाई चाहिँ हजुरहरूले पनि साथ दिनुहोला के भन्छ।
अन्तिममा होइन, यो इन्टरभ्यू कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ मलाई त, मजा लागिरहेछ होइन।
रमाइलो लाग्यो, एकदम ठिक लाग्यो, रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? रमाइलो लाग्यो मलाई पनि, अनि आशा छ हाम्रो दर्शक श्रोताहरूलाई पनि राम्रो लाग्छ होला।
हुन्छ, आज हामीलाई तपाईँले टाइम दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो कुराहरू भन्ने मौका दिनुभयो, हजुरलाई पर्सनली पनि एकदमै धन्यवाद अनि स्मार्ट टिभीलाई पनि धन्यवाद।